किचनमा म हुन्छु एभ्री टाइम, अनि ड्याडीले गाईहरू अनि हेर्नुहुन्छ, मम्मीले चाहिँ यहाँ बुङ्गुरा हेर्नुहुन्छ, अनि म फ्री भएको बेलामा गर्छु सबैतिर। ड्याडीलाई पनि सघाउँछु, मम्मीलाई पनि सघाउँछु।
सानो नि हेर्दो रहेछ त।
हेर्छ नि।
यो कति महिनाको हो?
महिना भएको छैन, भर्खर पाएको।
भर्खर है।
झिक्ने, भाले लाउने, खसी पार्ने, गोरु, बोका, बङ्गुर सबै म खसी पार्छु।
हजुर। ए
पाएँ हजुर। मेरो चाहिँ 19वटा पाएँ हजुर, 19वटा 18वटा।
19वटासम्म। अनि त्यो हुर्किँदाखेरि केही मर्ने ओर्ने भएन होइन? त्यो सबै बाँच्यो।
कोही कोही मर्छ हजुर, कोही मर्छ भएको कुरा गर्नुपर्छ किन अब त्यो
दाना हाल्न आउँछ, खोर धुन आउँछ, सबै आउँछ।
सुरु सुरुमा चाहिँ कस्तो लागेको थियो तपाईँलाई यो काम गर्नु?
सुरु सुरुमा अब हेर्दा मम्मीले सफा गर्दाखेरि चाहिँ रहर लाग्थ्यो।
सुरुमा त के हुनु हजुर, अब सबैले पाल्छ, अब वरपर छरछिमेकीले पाल्छ, अनि हामी पनि पालौँ भनेर अनि यो व्यवसाय गरेको हजुर।
कति वर्ष हुनुभयो तपाईँले यो पाल्नु?
यो मैले पालेको लगभग 12-13 वर्ष।
12-13 वर्ष।
हजुर।
हेलो टिभी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा नमस्कार। म मिलन केसीको तर्फबाट। तपाईहरूले टाइटल र हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नुभयो आज हामी कहाँ छौँ र के गर्दैछौँ भनेर। आज हामीले तपाईलाई तारकेश्वर नगरपालिका वडा नम्बर 4 मा 15 वर्षदेखि बंगुर पालन गर्दै आउनुभएका बुबा छोरीको जीवन कहानीलाई दर्शाउन खोजेका छौँ।
तपाईँले नि यता बुवालाई चाहिँ हेल्प गर्नुहुन्छ?
हजुर।
ए के के गर्नुपर्दो रहेछ बङ्गुरलाई चाहिँ, के के गर्नुहुन्छ तपाईँले चाहिँ सहयोग?
मेरो छोरी
अब त्यही खोरहरू सफा गर्ने, दानाहरू हाल्ने, त्यही हो।
दानाहरू बच्चा पाएपछि पोसेर राख्ने, दाँत काट्ने,
अनि स्याहार्ने
बाबु सूर्यभक्त श्रेष्ठ, आमा धनमाया श्रेष्ठ र छोरी लक्ष्मी श्रेष्ठ सहित 3 जनाको परिवार साङ्ले खोलामा बंगुर पालन गरी बसोबास गर्दै आएका छन्।
पाल्दाखेरि 20वटासम्म हजुर।
20वटा? 20वटा सबै बच्छ?
बचेन, 18-19वटा चाहिँ बच्यो हजुर।
ए एक दुईवटा चाहिँ तलमाथि हुनसक्छ।
हजुर, एक दुईवटा चाहिँ हजुर, एक दुईवटा चाहिँ जान्छ। जतिवटा थुन्नु उतिवटा बाँच्ने त हो नि हजुर, थुन्न नभएपछि बाँच्दैन हजुर।
तर थुनो कतिवटा हुन्छ? थुनो कतिवटा हुन्छ?
16वटा 18वटा।
बाबु छोरी सञ्चालित उक्त फार्ममा विभिन्न प्रजातिका बंगुरहरू पाल्दै आएका छन्। छोरी 19 वर्षकी छिन् भने बुबा 75 वर्षका छन्, तर जोस र जाँगर भने उत्तिकै छ।
हो।
बुवा र मम्मीलाई?
हजुर।
छोरी चाहिँ के काम गर्ने मात्रै हो र?
होइन, छोरीलाई चाहिँ पनि दिन्छु नि, सिक्री सुन गहना सबै हालिदिएछ।
दिनुहुन्छ ड्याडीले, सबै दिनुभएको छ,
हजुर हजुर।
अब भाडा तिर्नु पऱ्यो हजुर, यसो छोरीलाई खर्च बर्च सबै हेरिहाल्नुपर्छ।
दिनुहुन्छ।
यो जङ्गलको फेदीमा रहेको बंगुर फार्ममा हामी आएका छौँ। 19 वर्षीय छोरीले कामलाई ठुलो सानो नभनी काममा विश्वास गरी रमाउँदै आएकी छिन्। 19 वर्षीय सुन्दरी लक्ष्मी श्रेष्ठले पढाइ छाडेर बंगुर पालनमा लागेकी हुन्।
पान तपाईँको काम गर्ने शैलीले कारणले नि तपाईँ एकदम फुर्तिलो हुनुहुन्छ, अझै पनि स्ट्रङ हुनुहुन्छ होइन बहिनी?
खै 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 सर, अहिलेसम्म अब
स्ट्रङै हुनुहुन्छ। पहिला पहिला त अब सबै काम गर्नुहुन्थ्यो नि त यहाँनिर, हात खुट्टा पनि दुख्दैन थियो। अनि अहिले चाहिँ अलिअलि हात खुट्टाहरू दुख्छ, नभए त पहिला त डेन्जर काम गर्नुहुन्थ्यो नि।
अहिले ए
बाबु र छोरी उक्त फार्म सञ्चालनमा महिनाको लाखौं आम्दानी गर्दै आएका छन्। हेर्नुहोस् बाँकी भिडियोमा।
बच्चा र मासु गरिकन त्यो 10 लाख जति थियो। आफूले खायो हजुर, आफूले खायो हरिकन, खायो हरि खर्च बर्च सबै छुट्याएर 10 लाख रुपियाँ चाहिँ म लिन्थेँ।
वर्षमा।
यसपालि चाहिँ घाटा लागेर हो।
अहिले पालि
तर बानी भएर होला। हामी चाहिँ अहिले यो साङ्ले खोलामा रहेको यो टोखा नगरपालिकाको साङ्ले खोलामा रहेको यो व्यावसायिक बङ्गुर फार्ममा छौँ र यहाँनिर बुवा छोरी र केही परिवारहरूले चाहिँ उहाँको परिवारले चाहिँ एउटा बङ्गुर फार्म चाहिँ खोल्नु भएको छ। यस विषयमा रहेर चाहिँ हामीले बङ्गुर फार्म कसरी गर्न सकिन्छ र यो बङ्गुर फार्मको व्यावसायिक गर्न, खेती गर्नका लागि व्यावसायिक चाहिँ यो व्यवसाय गर्नका लागि चाहिँ कति खर्च चाहिन्छ यसको बारेमा विस्तृत रूपमा जानकारी लिन साथै अहिले पछिल्लो अवस्थामा लकडाउनको समयमा यो बङ्गुरका लागि खानेकुराको कतिको अभाव छ भन्ने विषयमा हामीले एउटा सान्दर्भिक भिडियो बनाउन गइरहेका छौँ र सर्वप्रथम उहाँलाई चाहिँ स्वागत गर्न चाहन्छु। बुवा, यहाँलाई स्वागत छ।
हजुर।
हजुर, बहिनीलाई पनि स्वागत छ।
हजुरहरूको नाम भनिदिनुहोस् न। हजुर।
मेरो सूर्यभक्त श्रेष्ठ हजुर।
ए हजुरको?
मेरो लक्ष्मी श्रेष्ठ।
हजुर
जम्मा गरी
ए
जम्मा गरिकन मैले मौ 5-6 वटा छ हजुर। 1 2 3।
तपाईँ पनि यहीँ बस्नुहुन्छ?
म त बुवाको छोरी हो।
ए
मेरो छोरी नै हजुर,
तपाईँले नि यता बुवालाई चाहिँ हेल्प गर्नुहुन्छ?
हजुर।
ए के के गर्नुपर्दो रहेछ बङ्गुरलाई चाहिँ, के के गर्नुहुन्छ तपाईँले चाहिँ सहयोग चाहिँ?
मेरो छोरी।
अब त्यही खोरहरू सफा गर्ने, दानाहरू हाल्ने, त्यही हो।
दानाहरू
ए
अनि
बच्चा पाएपछि पोसेर राख्ने, दाँत काट्ने,
स्याहार्ने, त्यति हो।
हजुर।
स्याहार्ने।
तपाईँ आफैले गर्नुहुन्छ यो सबै काम?
अनि
कहिले काहीँ मम्मीले गर्नुहुन्छ, कहिले काहीँ म गर्छु।
कहिले मम्मीले गर्नुहुन्छ, कहिले कहिले उसैले गर्छ।
ए भनेपछि सहयोग चाहिँ गरिरहनु भएको छ बुवा र आमालाई, अरू चाहिँ गर्नुहुन्छ?
दाना चाहिँ ल्याउँदिनँ, अरू त सबै गर्छु।
मम्मी बाबाबाटै सिक्नु भएको हो सबै यो?
के के गर्न आउँछ तपाईँहरूलाई दाना बनाउनदेखि लिएर?
त्यही खेर हजुर
दाना हाल्न आउँछ, खोर धुन आउँछ, सबै आउँछ।
आउँछ।
ए सुरु सुरुमा चाहिँ कस्तो लागेको थियो तपाईँलाई यो काम गर्दा?
सुरु सुरुमा अब हेर्दा मम्मीले सफा गर्दाखेरि चाहिँ रहर लाग्थ्यो, अनि दाना चाहिँ दिनुहुन्न थियो क्या, त्यतिखेर सानै थिएँ।
हजुर।
अनि पछि ठुलो भएपछि मम्मी बिरामी हुनुभयो, ड्याडी पनि नसक्नु भएपछि अनि गर्न थालेको।
ए त्यसपछि चाहिँ गर्न थाल्नुभयो।
हजुर।
कस्तो अहिले चाहिँ राम्रै रमाइलो लाग्छ कि अलि
रमाइलो लाग्छ।
तपाईँ अहिले के पढाइ छ कि
झ्याउ लाग्छ
अहिले छैन,
तपाईँको के छ?
पढाइ?
छोडिसकेको।
ए भनेपछि बुवालाई चाहिँ सहयोग गरेर, बुवा आमालाई सहयोग गरेर बङ्गुर पालन व्यवसाय गर्दै हुनुहुन्छ।
हजुर
अब तपाईँको अब एउटा सपना हुन्छ नि सबैको, पढाइ सकिसकेपछि चाहिँ धेरैजनाको सपना फरक फरक हुन्छ।
बङ्गुर, हाँस कुखुरा सबै।
यो त तपाईँको होम बिजनेस भयो, तपाईँको आफ्नै सपना चाहिँ के छ?
त्यस्तो
यस्तै व्यवसाय गर्ने हो कि के छ?
यस्तै हो अब व्यवसाय गर्ने, अरू त केही पनि छैन।
कृषिमा नै केही गर्ने सोच हो तपाईँको पनि?
हजुर।
कति वर्ष हुनुभयो?
म अहिले 19 हो, अब 20 लाग्छ।
19? ए अनि यही बङ्गुर व्यवसायमा र कृषि व्यवसायमा लाग्दै हुनुहुन्छ।
हजुर।
अनि यो बङ्गुर बाहेक अरू केही पाल्नु भएको छ?
छ गाई, कुखुरा, हाँस।
गाई छ हजुर, गाई कुखुरा।
अनि कसरी समय भ्याउनुहुन्छ त्यो सबै काम
खोइ त अब
यस्तो हो, किचनमा म हुन्छु एभ्री टाइम, अनि ड्याडीले गाईहरू अनि हेर्नुहुन्छ, मम्मीले चाहिँ यहाँ बुङ्गुरा हेर्नुहुन्छ, अनि म फ्री भएको बेलामा गर्छु सबैतिर।
गर्नलाई?
ए
ड्याडीलाई पनि सघाउँछु, मम्मीलाई पनि सघाउँछु।
अनि यो बङ्गुरको लागि त दानाको नि आवश्यकता पर्छ होइन?
दानाको नि आवश्यक हुन्छ छ, अहिले त सबै किन्नुपर्छ,
आवश्यक छ हजुर, अहिले त सबै किन्या भरमा छ, केही पनि छैन।
अहिले पाइरहेछ यो दानाहरू? अहिले यसलाई त बङ्गुरलाई त त्यो
अहिले पसलबाट ल्याएको छु सर, सबै किनेर।
ए कतिपय रेस्टुरेन्टबाट ल्याउनुपर्छ भन्नुहुन्छ नि प्रायः
सबै किनेर लिएर आएको।
कनिका हजुर हो नि, अब भएर के होइन
जसो व्यवसाय
अहिले बन्द भएर हो,
हजुर, बन्द पनि भएर
बन्द भएर।
लिएर आउनुहुन्थ्यो यहाँ अङ्कलले दिनुहुन्छ क्या हामीलाई,
फेरि हजुर।
हजुर
मेरो त मान्छे पनि छैन हजुर,
किनेरै हो, त्यही हो।
हजुर।
मेरो त सबै चिजलाई किनेको भएर
भनेपछि बुवा छोरी मिलेर चाहिँ यति राम्रो बङ्गुर व्यवसाय गर्दै हुनुहुँदो रहेछ, एकदम खुसी पनि लाग्यो। भोलिको दिनमा चाहिँ अझै बृहत रूपमा चाहिँ कृषि चाहिँ व्यवसायमा चाहिँ लागेको हामीले देख्न पाउँछौँ तपाईँलाई?
हजुर।
पाइन्छ है?
पाउनुहुन्छ हजुर।
केमा चाहिँ देख्न पाइन्छ होला?
अब ठाउँ भयो भने बङ्गुर पाल्नु दियो भने त बङ्गुरै हो, नभए त हाँस कुखुरा गाईबाट हो।
यो बङ्गुरै पाल्नुको कारण चाहिँ के हो खासमा? यस
बङ्गुर भन्नाले अहिले होइन, पहिलादेखि नै पाल्थ्यो, अब बङ्गुर
बङ्गुरमा अलिक पैसा आउने भएर सर, अनि हामीले
पैसा आउने भएर हो,
ए
पालेको हो
ए फाइदा छ भनेपछि है यसमा।
ठ्याक्कै फाइदा चाहिँ केमा रहेछ?
फाइदा छ।
यहाँ बहिनीलाई सोध्छु, बुवालाई त थाहा नै छ धेरै कुरा,
हजुर। सोध्नु
बङ्गुरमै हो नि, बङ्गुरमै हो हजुर।
तपाईँलाई चाहिँ केमा चाहिँ अलिक बङ्गुरमै हो है? ए अनि हाँसहरूमा त्यस्तो फाइदा छैन?
हाँसहरूमा नि ठिकै ठिकै हो, त्यही अलिअलि खर्चहरू टार्छ त्यति नै हो
ठिकै छ हजुर, ठिकै छ हाँसमा नि।
ए अहिले तपाईँ त यङ पनि हुनुहुन्छ, भर्खरको अलिकता भर्खरको मान्छेहरू धेरै अपडेट पनि हुन्छ।
हजुर।
अहिले यो कोरोनाको विश्वव्यापी महामारी रहेसँगै नेपालमा पनि लकडाउनको विभिन्न खालको प्र्याक्टिसहरू गरिरहेका छन्। यो समयमा चाहिँ तपाईँले, अब बुवाहरू त अलिकता पुरानो विचारको हुनुहुन्छ, यो समयमा चाहिँ तपाईँले
पुरानो भन्दा पनि उहाँहरूले आफ्नो सेफ्टी आफै गर्नुहुन्छ क्या, सेनिटाइजर बोक्नुहुन्छ, मास्क लाउनुहुन्छ, हामीलाई पनि गर भन्नुहुन्छ क्या। म चाहिँ त्यति फलो गर्दिनँ, ड्याडीले अब यहाँबाट गयो भने अब सेनिटाइजर ला, सेनिटाइजर ला भनेर भन्नुहुन्छ क्या, डिटोलहरू पनि।
हजुर यहाँनिर त तपाईँको यो कृषि फार्ममा आइसकेपछि यहाँ खानाहरू बङ्गुरलाई दिइसकेपछि सेनिटाइजर र नि साबुनले धुनुहुन्छ बुवाले?
हजुर हो, डेटोलले हो।
हजुर धुन्छ, सबै धुन्छ,
तपाईँले चाहिँ धुनु हुँदैन?
मैले पनि धुन्छु, अनि ड्याडी कहिलेकाहीँ बिर्सिन्छ नि त,
हुन्छ नि।
हजुर।
अब अल्छी लागेर हुन्छ, अनि ड्याडीले अनि यहाँ आइज यहाँ आइज भनेर सबलाई सेनिटाइजर लगाइदिनुहुन्छ क्या।
ए भनेपछि सबैभन्दा बढी चाहिँ बुवा नै स्मार्ट हुनुहुन्छ घरमा?
हजुर बुवा नै हो।
ए
अब
अनि तपाईँले यता काम गर्नेहरू कोही राख्नु भएको छ कि छैन?
छैन, पहिला पहिला राखेको थियो, अहिले चाहिँ राखेन, किनकि अब काम गर्ने राखेर नि के गर्नु, अब यिनीहरूलाई भन्दा तिनीहरूलाई बेसी हेर्नुपर्छ।
छैन हजुर, छैन।
हेर्नु यो काम गर न भन्दाखेरि ए गर्दिनँ भन्छ, एक थोक गर्ने बित्तिकै, त्यही भएर नराखेको।
हजुर,
सञ्चालन भन्नाले अब
ठ्याक्कै तपाईँले थाहा भए अनुसार बुवालाई भन्दा तपाईँलाई चाहिँ
नयाँ फर्म चलाउनको लागि
नयाँ फर्म
कति लगानी चाहिँदो रहेछ जस्तो लाग्यो तपाईँलाई
लगानी त लाग्छ 2, 3, 4।
लाग्छ हजुर, कहाँ 20 लाखभन्दा घटीमा हुँदैन।
बङ्गुर गर्नलाई?
यहाँ हाम्रो फर्म बनाउँदा धेरै फर्म हुँदाखेरि चाहिँ हो, थोरैमा त पुग्छ त्यति दिन होइन।
20 लाख लाग्छ हजुर थोरै खोर बनाउनलाई।
ए बुवा चाहिँ कति वर्ष हुनुभयो अहिले?
हो नि,
म
हजुर,
कति
75 जति भयो हजुर।
75?
75 त होइन होला,
75 वर्षमा भन्नाले बुवा पनि अलिकता बुढो भए पनि अलिकता तपाईँको खानपान, तपाईँको काम गर्ने शैलीले कारणले नि तपाईँ एकदम फुर्तिलो हुनुहुन्छ अझै पनि, स्ट्रङ हुनुहुन्छ होइन बहिनी?
हजुर, खै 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 सर अहिलेसम्म अब
स्ट्रङै हुनुहुन्छ। पहिला पहिला त अब सबै काम गर्नुहुन्थ्यो नि त यहाँनिर, हात खुट्टा पनि दुख्दैन थियो। अनि अहिले चाहिँ अलिअलि हात खुट्टाहरू दुख्छ, नभए त पहिला त डेन्जर काम गर्नुहुन्थ्यो नि।
अहिले चाहिँ हात खुट्टा दुख्छ, आमा पनि त्यस्तै, मेरो
मम्मी पनि त्यस्तै हो, अलि बिरामी भएर मात्र हो।
घाँस काट्नलाई चाहिँ बुवाले ल्याउनुहुन्छ तपाईँ?
चेलीबेटी पनि त्यस्तै। म काट्छु हजुर,
घाँस काट्नुहुन्छ ड्याडीले।
ए कति टाइम काट्नुपर्छ घाँस?
कहिले भेट्यो भने 4-5 भारी काट्छु हजुर,
4-5 भारी दिनमै काट्नुहुन्छ?
काट्छु।
हजुर,
अनि छोरीलाई लाउनुहुन्न कहिले पनि?
छोरीले बोक्छ हजुर,
म बोक्ने, घाँस काट्न चाहिँ आउँदैन,
बोकिदिनु चाहिँ हुन्छ।
छोरीले उकालो ओह्रालो चाहिँ।
अनि ड्याडीले काट्नुहुन्छ, अनि मैले बोकेर लिएर आउने।
ए भनेपछि एकदम रमाइलो बुवा छोरी चाहिँ भेटभाट भएको छ आज। बङ्गुर पालन व्यवसायको बारेमा चाहिँ हामीले विस्तृत रूपमा चाहिँ यो कसरी गर्न सकिन्छ, कति लगानीमा गर्न सकिन्छ भनेर चाहिँ एउटा भिडियो चाहिँ जो चाहिँ कृषि व्यवसायमा लाग्ने दाजुभाइ दिदीबहिनीका लागि पनि प्रभावकारी हुन्छ भन्ने हिसाबले पनि हामीले यो बनाउन चाहिँ लागेका हौँ।
हुन्छ, गर्नु
र यो व्यवसायमा लाग्नका लागि चाहिँ सुरुमा के हुनुपर्दो रहेछ जस्तो लाग्यो तपाईँलाई? के हुनुपर्छ सुरुमा यो व्यवसाय गर्नका लागि?
सुरुमा त के हुनु हजुर, अब सबैले पाल्छ, अब वरपर छरछिमेकीले पाल्छ, अनि हामी पनि पालौँ भनेर अनि यो व्यवसाय गरेको हजुर।
कति वर्ष हुनुभयो तपाईँले यो पाल्नु भएको?
यो मैले पालेको लगभग
7।
12-13 वर्ष हजुर।
12-13 वर्ष। ए भनेपछि
सुरुमा यो के अरे बङ्गुर फर्म सञ्चालन गर्न चाहिँ पहिला जग्गा चाहियो,
हजुर,
हजुर, भाडामा लिएको जग्गा
अनि त्यसपछि टहराहरू बनाउनु पर्यो होइन?
हजुर।
टहराहरू सबै
अनि त्यसपछि के गर्नुहुन्छ? त्यसपछि बङ्गुरहरू खोजेर ल्याएर
अनि बङ्गुर अनि किन्दै राख्ने हजुर।
यो एउटा नानी चाहिँ कति पर्छ एउटा बङ्गुरको?
एउटा नानीलाई 6000 पर्छ हजुर।
6000।
6000 हो।
अनि त्यसको परिपक्व भएर 6 महिनामा चाहिँ त्यसको जुन मासुको लागि उपयोगिता हुन्छ नि,
हजुर।
हजुर,
त्यसपछि चाहिँ नर्मल्ली कतिमा बेच्नुहुन्छ त्यसपछि?
20, 25
बङ्गुर कहाँ 20, 25, 30 हजार 35 हजार जान्छ
जान्छ।
एउटा चाहिँ।
जोखेरो हो कि कस्तो?
जोखैमा पनि लान्छ, मलैमा पनि लान्छ।
ए
हजुरमा पनि लान्छ, जोखैमा पनि लान्छ।
जोखैमा पनि लान्छ, हर्चोमा पनि लान्छ।
ए भनेपछि जोखेर चाहिँ कति पर्छ बङ्गुर ठ्याक्कै अहिले केजीमा?
जोखेर हजुरको
380 होला हाम्रो
380 पर्छ हजुर।
380?
हजुर।
काँक्राबाट चाहिँ।
ए
अनि उनीहरूले चाहिँ हजुर 4.5मा बेच्छ।
ठ्याक्कै यो बङ्गुर व्यवसाय गर्नका लागि चाहिँ आवश्यक पर्ने के के चाहिँदो रहेछ ठ्याक्कै यो गर्नका लागि चाहिँ 1 2 3 पोइन्टमा भनिदिनुहोस् न। यो जो चाहिँ बङ्गुर व्यवसाय गर्न चाहनुहुन्छ बुवाले नै भनिदिनु होला यो चाहिँ।
के के चाहिने भन्नुभयो?
यसको लागि चाहिँ कति के के चाहिन्छ होइन, कतिवटाबाट चाहिँ पाल्न सकिन्छ यो होइन, विशेष गरी
के के कुराको आवश्यक पर्दो रहेछ?
अब पहिला चाहिँ
व्यवसायिक गर्दा
दाना,
हजुर थोरै राख्यो होइन, 5-6 वटा राख्यो, अनि त्यहाँबाट बढाउँदै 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 लाने हजुर। अनि औषधि मुलुक भेटनरीमा गएर डाक्टरलाई सोध्ने, डाक्टरले यो गर्नु भनेर परिबन्ध लगाइन्छ, यति एमएल यति ए जुगाको औषधि भिटामिन सबै यसरी खुवाउनु भनेर भन्छ।
भिटामिन,
त्यही अनुसारले गर्दाखेरिमा ठिक्क भएको छ।
भनेपछि तपाईँले पनि त्यही गर्नुहुन्छ कि
म त्यही गर्छु डाक्टरको अनुसार हजुर, उहाँबाट ल्याएर हजुर
डाक्टर? तपाईँ त अलिक पुरानो मान्छे, तपाईँ आफैले नै गर्नुहुन्छ भन्नुभएको थियो।
म गर्छु हजुर। म त्यो यो बुङ्गुर नपाल्दा नि म यो पशुको चाहिँ मलाई जम्मै थाहा छ, म आफै गर्छु। सुई हान्ने, बच्चा झिक्ने, भाले लाउने, खसी पार्ने, गोरु बोका
सुई लाउने।
हजुर,
बुङ्गुर सबै म खसी पार्छु हजुर, पार्छु।
ए सबै पार्नुहुन्छ। भनेपछि सुरुमा चाहिँ अब भर्खरको युवा मान्छेलाई चाहिँ कृषि पेसा गर्नलाई अलिकति अप्ठ्यारो पनि हुन्छ, तपाईँलाई त्यस्तो फिल भयो कि भएन?
सुरुमा गर्नु?
सुरुमा त अलिअलि भएको थियो हाम्रो उहाँ भिनाजुले सिकाउनु भएको हामीलाई, अनि त्यसपछि ड्याडलाई सिकाउनु भएपछि ड्याडले आफै गर्नुभएको हो सबै।
ए
छरछिमेकीले चाहिँ के भन्नुहुन्न तपाईँलाई? तपाईँ त भर्खरको युवती हुनुहुन्छ होइन,
हजुर।
हजुर
अनि तपाईँलाई चाहिँ अब यो पेसालाई त अब अलिकति मान्छेले अलिक नराम्रो तरिकाले नै हेर्ने गरिन्छ होइन।
नराम्रो भन्दा पनि यो पेसा भनेको एउटा कृषि व्यवसाय अहिले मोडर्न खालको पनि छ।
नराम्रो भनेर अहिलेसम्म चाहिँ भनेको छैन।
यो कारणले पनि कतिपयले चाहिँ किन यस्तो काम गरे होला भन्ने खालको नि हुन्छ नि साथीभाइहरू,
हजुर।
हजुर हजुर।
त्यस्तो तपाईँलाई चाहिँ आयो कि आएन?
त्यस्तो त भनेको छैन, अहिलेसम्म पनि भनेको छैन।
कसैले भनेको?
अँ भनेको छैन हजुर, राम्रै गरेको छ सबैले।
सबैजनाले अब राम्रै एडभाइस दिइरहेको हुन्छ, सबैले राम्रै भनेको हुन्छ।
भनेपछि हिसाब किताबको जिम्मा चाहिँ कसको हो बुवा छोरीमा?
बुवाको र मम्मीको।
बुवा र मम्मीको?
हजुर।
छोरी चाहिँ के काम गर्ने मात्रै हो र?
होइन, छोरीलाई चाहिँ पनि दिन्छु नि, सिक्री सिक्री सुन गहना सबै
दिनुहुन्छ ड्याडीले, सबै
हजुर
हालिदिएछ।
दिनुभएको छ,
हजुर हजुर।
अब भाडा तिर्नु पऱ्यो हजुर, यसो छोरीलाई खर्च वर्च सबै हेरिरहेको छ।
दिनुहुन्छ।
यहाँ भाडा चाहिँ कति पर्छ वर्षको?
वर्षको 50 छ हजुर।
50,000।
हजुर।
ए भनेपछि रमाइलो तरिकाले यो अहिले त्यस्तो समस्या छ कि छैन अहिलेको अवस्थामा यो ठ्याक्कै बङ्गुर पालनमा चाहिँ कुनै त्यस्तो?
समस्या त छैन अहिले, त्यही लकडाउनले गरेर त्यही दानाहरू पाएको छैन त्यति हो, अरू त सबै ठिक छ।
ए ए
अनि मान्छेले हजुरको यो अलि अलि यो फोहोरी घिनाउँदो रहेछ र मान्छेले पेल्दै पेल्दै ल्याएको छ हजुर। ल्याउनु चाहिँ उठाउनु उठाउनु भनेको छ, अचम्म आएको छैन।
उठाउनु पर्छ भन्छ, अब
अब बाटो आयो भने चाहिँ उठ्नु पनि पर्ला हजुर।
जान्छ
महिनाको चाहिँ तपाईँहरूले कतिवटा बेच्नुहुन्छ यो बङ्गुर चाहिँ? कतिवटा जति?
बङ्गुर कतिवटा भन्नाले हजुरको वर्षमा बच्चा र मासु गरिकन त्यो 10 लाख जति बेच्थेँ आफूले
हजुर,
वर्षमा?
खायो हजुर, आफूले खायो हरिकन
खायो
ए
खायो खर्च बर्च सबै छुट्याएर 10 लाख रुपियाँ चाहिँ म लिन्थेँ।
यसपालि चाहिँ घाटा लागेर हो।
अहिले पालि चाहिँ घाटो लाग्यो, धेरै नै घाटो लाग्यो।
उयो यसको पनि मरेको पाठा, यसको चाहिँ बाँकी भयो, यो खोरमा पनि थियो अर्को माउ,
यहाँ पनि थियो,
हजुर।
सबै मरेको हो।
सबै पाठा मऱ्यो, पाठा मऱ्यो।
ए किन भएको यो के खाना चाहिँ पर्याप्त नपुगेर कि के हो?
यसले फेरि फेरि भाले लगाइदियो।
होइन,
खानामा तलमाथि भयो कि के भयो नि सर।
नभए 10 लाखभन्दा माथि हुन्थ्यो होइन अरू बेला।
अनि यत्रो यत्रो बच्चा फेरि गयो, गएर अहिले भाले लागेको छ यो फेरि।
ए
अहिले चाहिँ अब केही भएको छैन, बसिरहेको छ हजुर।
यिनीहरू चाहिँ पछि पछि किनेर उ गरेको
भनेपछि अब यो पारी यो अगाडिपट्टि त यो बाटो छ, वारिपट्टि नै हुन्छ, यो फार्मपट्टि नै हुन्छ पछि बाटो?
हजुर हुन्छ भनेको छ हजुर।
हुन्छ।
अझ अहिले पालि ल्याउने भन्थ्यो सर, अहिले यो उसले हल्लाले गरेर अहिले चाहिँ रोकिएको छ।
भनेपछि भोलिको दिनमा तपाईँहरू विस्थापित हुनुपर्ने अवस्था हुन्छ यहाँबाट।
हजुर
हजुर,
यदि विस्थापित भयो भने पनि कृषि पेसालाई चाहिँ यसरी नै लानुहुन्छ कि पछि फेरि अरू अन्य
यसरी नै लाने हो,
यसरी लाने हो, छोडिँदैन हजुर।
काम गर्ने?
छोडिँदैन। जग्गा पायो भने फेरि बनाउने, त्यहीँ बस्ने, त्यही त हो नि।
हजुर, बुवाले पनि गर्नुहुन्छ, बुवासँगै छोरीमा चाहिँ अलिकता अहिले भर्खरको मान्छेमा अलिकता नयाँ टेक्नोलोजीको पनि अलिकता सम्भावना हुन्छ।
पहिला
त्यो कारणले पनि उहाँबाट चाहिँ भर्खरको यङ मान्छेबाट चाहिँ अझै राम्रो खालको चाहिँ यो कृषि व्यवसाय चाहिँ कल्पना पनि गर्न सकिन्छ होइन पक्कै पनि।
हजुर।
के छ भोलिको दिनमा यो बङ्गुर पालनै हुन्छ तपाईँकोबाट?
अँ, बङ्गुर पालनै हुन्छ।
हुन्छ हजुर।
अब अरूबाट त्यति ऊ आउँदैन इन्ट्रेस्ट पनि होइन।
बुङ्गुर पालन, हाँस कुखुरा अनि गाई।
बङ्गुर पालन, हाँस कुखुराबाटै हो हुने भनेको, गाई
ए भनेपछि मासिक तपाईँहरूको खर्च कति हुन्छ र ऊ चाहिँ आम्दानी कति हुन्छ होला महिनाको चाहिँ
अहिले आम्दानी त छैन सर,
आम्दानी?
छैन।
अहिले चाहिँ भुसुक्कै छ। खर्च त महिनाको 30,000 लाग्छ हजुर।
महिनाको 30,000ले चाहिँ लगभग पुगिन्छ।
हजुर
हुन्छ।
ल 30,000 लाग्छ हजुर।
भनेपछि आम्दानी पनि कति अलि राम्रै हुन्छ?
हजुर अहिले आम्दानी त छैन। अब यो पाठा बेच्ने, उसले ब्याउँछ त्यो पाठा बेच्ने, अनि
ओहो,
यसको त्यसको तलको।
यसको बेच्ने, त्यस्तै गरेर हजुर।
बिक्री।